हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतगणना सकिएको छ। निर्वाचन आयोगका अनुसार समानुपातिक तर्फको पनि मतगणना सकिएको हो। आयोगका अनुसार कुल 1,05,60,067 मत सदर भएको छ, जसमा सबैभन्दा धेरै नेकपा एमाले पाएको छ। एमाले 28,45,641 मत पाएको आयोगले जनाएको छ। दोस्रोमा रहेको नेपाली कांग्रेसले 27,15,225 मत प्राप्त गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले 11,75,684 मत पाएको छ। चौथोमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 11,30,344 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,88,849 मत पाएको छ। जनता समाजवादी पार्टी नेपालले 4,21,313 मत प्राप्त गरेको छ। जनमत पार्टीले 3,94,566 मत पाएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले 2,98,391 मत प्राप्त गरेको छ। नागरिक उन्मुक्ति पार्टीले 2,71,722 मत पाएको छ। लोकतान्त्रिक समाजवादी पार्टीले नेपालले 1,67,367 मत प्राप्त गरेको छ। बाँकी दलले 1 लाख भन्दा कम मत पाएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसदीय दलको नेता बन्नको लागि पहल सुरु गर्नुभएको छ। देउवा छैटौं पटक प्रधानमन्त्री बन्नका लागि पार्टीभित्रबाट पहल थाल्नुभएको हो। देउवाले आफ्नै नेतृत्वमा गठबन्धन सरकारको निरन्तरता दिन चाहनुभएको छ। त्यसका लागि कांग्रेस संसदीय दलको नेता चुनिनुपर्ने वैधानिकता पूरा गर्नुपर्छ। देउवाले अहिलेसम्म दलको नेतामा औपचारिक दाबी नगरे पनि उहाँले शीर्ष नेताहरूसँग छलफल थाल्नुभएको हो। आज देउवाले शशाङ्क कोइरालासँग भेटेर दलको नेतामा आफूलाई सघाउन आग्रह गर्नुभएको छ। यसअघि देउवाले आफू निकट नेताहरू पूर्णबहादुर खड्का, ज्ञानेन्द्र बहादुर कार्की लगायतलाई पार्टीभित्र र बाहिर आफ्नै नेतृत्वको सरकार गठनका लागि पहल गर्न परिचालन गरिसक्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि आवश्यक पहल गर्ने आश्वासन दिनुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारी प्रतिनिधि मण्डलसँग प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा उहाँले अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कसँग छलफल गरी समाधानको उपाय निकाल्ने बताउनुभयो। अर्थतन्त्र जोगाउँ अभियानमा रहेको महासंघका तर्फबाट अध्यक्ष शेखर गोल्छा नेतृत्वको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री देउवाले यस विषयमा निजी क्षेत्रसहित सबैलाई बोलाएर समस्या समाधानका लागि नेतृत्व लिने प्रतिबद्धता जनाउनु भएको थियो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी मङ्सिर 22 गते कैलालीको धनगढीमा सुरु हुने सुदूरपश्चिम महोत्सव उद्घाटन गर्नुहुने भएको छ। महोत्सव आयोजक कैलाली उद्योग वाणिज्य सङ्घद्वारा आज धनगढीमा आयोजित पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष पुष्पराज कुँवरले प्रधानमन्त्री देउवाले उद्घाटन गर्ने उक्त महोत्सवको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको छ। महोत्सव उद्घाटन समारोहमा विभिन्न जातिका संस्कृति झल्किने झाँकी नृत्य प्रदर्शन गर्ने तयारी छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना पार्टीका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा खारेज गरी तत्काल जेलबाट रिहाई गर्न सरकारलाई दबाब दिएको छ। आज सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँडसँग भेट गरी नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले यस्तो दबाब दिनुभएको हो। देश चुनावको परिणामसँगै नयाँ सरकार गठनको चरणमा प्रवेश गरिरहेका बेला नेकपाले भने यही सरकारले आफूहरूको माग सम्बोधन गर्नुपर्ने जिकिर गरेको छ।
वर्तमान सरकारले कानुनी जटिलता पनि हल गरेर नेकपाका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा खारेज गर्ने र जेलबाट रिहाई गर्ने निर्णय मन्त्री परिषदबाट गरिसकेकाले त्यसलाई छिटो कार्यान्वयन गर्न सरकारलाई दबाब दिएको नेकपाका प्रवक्ता प्रकाण्डले बताउनुभएको छ। गृहमन्त्री खाँडले पनि यो समस्या समाधान गर्न सरकार इमान्दार र प्रतिबद्ध रहेको बताउनुभएको थियो। मन्त्री परिषद बैठकमा अहिलेको मौद्रिक नीति, बैंकले तोकेको ब्याजदरले उद्योगी व्यवसायीलाई उद्योग व्यवसाय सञ्चालन गर्न तिर्नुपर्ने किस्ता र बैंकको ब्याजदर तिर्न समस्या भएकाले तत्काल निकास निकाल्नुपर्ने विषय उठेको छ। आज बसेको मन्त्री परिषद बैठकमा गृहमन्त्री बालकृष्ण खाँड, अर्थमन्त्री जनार्दन शर्मा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले अहिलेको मौद्रिक नीति र बैंकहरूले तोकेको ब्याजदरले अर्थतन्त्रमा गम्भीर समस्या आउने भन्दै सरकारले हस्तक्षेप गर्नुपर्ने बताउनु भएको हो। सरकारले विदेशबाट विभिन्न वस्तुको आयातमा लगाएको प्रतिबन्ध हटाउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले गाडी, मोटरसाइकल र मोबाइल सहितका वस्तुको आयातमा लगाएको प्रतिबन्ध हटाउन सैद्धान्तिक निर्णय गरेको युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले जानकारी दिनुभएको छ। आजको बैठकले विदेशी मुद्राको सञ्चित केही बढेको र आयात प्रतिबन्ध लम्ब्याउँदा भन्सार राजस्वमा कमी आएर सरकारी कोष समस्यामा पर्ने निष्कर्षसहित आयात खुल्ला गर्ने निर्णय गरेको गहतराजले बताउनुभयो। चालु आर्थिक वर्षको 4.5 महिनाको अवधिमा सरकारी खर्च र आम्दानी लगभग उस्तै देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको 4.5 महिनाको अवधिमा 3 खर्ब 25 अर्ब 26 करोड 92 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। तर सरकारको खर्च 3 खर्ब 92 अर्ब 43 करोड 98 लाख रुपियाँ भएको छ। खर्च आम्दानीको अन्तर हेर्दा समीक्षा अवधिसम्ममा 67 अर्ब 17 करोड 6 लाख रुपियाँले बढी खर्च भएको देखिन्छ। सरकारले महाकाली नदी अतिक्रमण र दार्चुलामा नेपाली नागरिकमाथि ज्यादती गरेको भन्दै भारतलाई कूटनीतिक नोट पठाएको छ। एक वर्ष यता भारतीय पक्षले उत्तराखण्डको दार्चुलातर्फबाट सीमा नदी महाकालीलाई नेपाली भूमितर्फ धकेल्ने गरी तटबन्ध बनाइरहेको छ। उक्त तटबन्धको विरोधमा उत्रिएका दार्चुला स्थित नेपाली नागरिकमाथि भारतीय पक्षले लगातार आक्रमण गरिरहेपछि परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट पठाएको हो। आज लैनचौर स्थित भारतीय दूतावास मार्फत सो कूटनीतिक नोट नयाँ दिल्ली स्थित विदेश मन्त्रालयलाई पठाएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यस्तै दार्चुलाको महाकाली नदीमा भारतले निर्माण गरिरहेको तटबन्धको काम तत्कालका लागि रोकेको छ। स्थानीयवासीको निरन्तर आक्रोशपछि नदीको बहाव नेपालतिर धकेल्ने विवादित संरचना निर्माणको काम तत्कालका लागि रोकिएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। दुवै देशका अधिकारीको छलफलमा भारतीय पक्षले अहिलेलाई संरचना निर्माणको काम रोक्न तयार भएको जनाएको छ। सरकारले किसानको धान खरिद नगरेको भन्दै अखिल नेपाल किसान महासंघले आन्दोलन गर्ने भएको छ। गएको कार्तिक 16 गते बसेको मन्त्री परिषदको बैठकले यस वर्षका लागि धानको समर्थन मूल्य निर्धारण गर्ने औपचारिकता पूरा गरेको, तर धान खरिद नगरिदिँदा किसानले सस्तो मूल्यमा निजी मिललाई बेच्न बाध्य भएको भन्दै महासंघले आन्दोलन गर्ने भएको छ। सरकारले मोटा धानको मूल्य प्रति क्विन्टल 2967 र मध्यम धानको 3128 रुपियाँ तोकिएको छ। तर मङ्सिरको मध्यसम्म पनि सरकारी निकायले धान खरिद प्रक्रिया सुरु नगरेको कारण किसानहरू व्यापारीलाई सस्तो मूल्यमा बेच्न बाध्य भएका महासंघको भनाइ छ। यस्तै रासायनिक मलको निरन्तर अभावले किसानले अत्यन्त कठिनाई भोग्नु परिरहेको तर सरकार मौन रहेकोमा पनि महासंघले आपत्ति जनाएको छ। सरकारको गैर जिम्मेवारीपनले किसान निकै समस्यामा परेकाले तत्कालै माग पूरा गर्न महासंघले खबरदारी पनि गरेको छ। काठमाडौँ महानगरपालिकाले लोकसेवा आयोगको वैकल्पिक सूचीमा रहेका इन्जिनियरहरूलाई करारमा नियुक्त गर्ने भएको छ। आयोगले सार्वजनिक गरेको 15वटा विज्ञापनका अस्थायी तथा वैकल्पिक क्रममा भएका civil engineer, architect engineer, electric engineer, structure इन्जिनियरलाई योग्यता क्रम अनुसार करारमा नियुक्ति गर्ने महानगरले निकालेको सूचनामा उल्लेख छ। महानगरको कार्यपालिका बैठकले यसअघि सबै वडामा डाक्टर, इन्जिनियर र नर्स राख्ने निर्णय गरिसकेको छ। काठमाडौँको थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउन माग गर्दै अभियन्ताले आज महानगरपालिका कार्यालय अगाडि प्रदर्शन गरेका छन्। उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले सुन्धारामा रहेको महानगरको कार्यालय अगाडि प्रदर्शन गर्दै सकली सुकुम्बासीको व्यवस्थापन गर्न र नक्कली सुकुम्बासीलाई तत्कालै नदी किनाराबाट हटाउन माग गरेको हो। सुकुम्बासीको घर टहरा हटाई काठमाडौँको सुन्दरता, सुशान्ति र मैत्रीपूर्ण वातावरण सिर्जना गर्न एक इन्च पनि महानगर पछि हट्न नहुने उनीहरूको भनाइ छ। नेपालमा 5 वर्षको अवधिमा बाल मृत्यु दरमा घटेको पाइएको छ। हालै सार्वजनिक गरिएको नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 ले नेपालमा 5 वर्षमा बाल मृत्यु दर घटेको पाइएको हो। सर्वेक्षण अनुसार नेपालमा प्रति 1000मा 33 जना बाल मृत्यु दर भएको उल्लेख गरिएको छ। यसअघि सन् 2016 मा गरिएको सर्वेक्षणमा प्रति 1000मा 39 जना बाल मृत्यु दर रहेको थियो। नेपालमा सन् 2011मा प्रति 1000मा 54 जना, सन् 2006मा 61 जना, सन् 2001मा 91 जना र सन् 1996मा 118 जना बाल मृत्युदर रहेको थियो। यस्तै सर्वेक्षण प्रतिवेदनले नेपालमा हाल 56% आमाले मात्रै शिशु जन्मिएको 5 महिनासम्म पूर्ण स्तनपान गराउने उल्लेख गरेको छ। सन् 2016को सर्वेक्षण प्रतिवेदनमा नेपालमा पूर्ण स्तनपान गराउने आमाको प्रतिशत 66% रहेको उल्लेख थियो। यस्तै नेपालमा 5 वर्षभन्दा कम उमेरका बालबालिकामा हुने पुड्कोपनमा उल्लेखनीय सुधार आएको छ। स्वास्थ्य सर्वेक्षण अनुसार नेपालमा 5 वर्षभन्दा कम उमेर समूहका बालबालिकामा हुने पुड्कोपनमा 11% कमी आएको छ। रामेछापको गोकुलगंगा गाउँपालिकाले वडाबाट योजना सम्झौता गरिदिएपछि उपभोक्तालाई सहज भएको छ। गाउँसभाबाट विनियोजन भएका योजना र वडाबाट छनौट भएका वडा स्तरीय योजनाको सम्झौता सम्बन्धित वडाबाटै गर्न थालिएको गाउँपालिकाका अध्यक्ष काजी बहादुर खड्का दिनेशले बताउनु भएको छ। प्रमुख प्रशासकीय अधिकृत, योजना शाखाका कर्मचारी, इन्जिनियर, लेखा शाखाका कर्मचारी सहितको टोली वडामै पुगेर योजना सम्झौता तथा उपभोक्ता समितिका पदाधिकारीहरूलाई अभिमुखीकरण गरिरहेका छन्। एकै दिन सम्झौता गर्दा काम समयमै र छिटो छरितो सम्पन्न गर्न सकिने, उपभोक्ता समितिलाई सहज हुने, योजना सम्झौताका लागि गाउँपालिका कार्यालयसम्म धाइरहनुपर्ने अवस्थाको अन्त्य हुने र सही उपभोक्ता पहिचान गर्नमा सघाउ पुग्ने मुख्य उद्देश्यले वडा वडामै योजना सम्झौतालाई अभियानको रूपमा अगाडि बढाइएको प्रमुख प्रशासकीय अधिकृत होमबहादुर थापाले बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापले राहदानी लिन आउने सेवाग्राहीलाई सहज होस् भन्ने उद्देश्यले निशुल्क अनलाइन फारम भर्ने सुविधा उपलब्ध गराएसँगै नागरिकमा खुसी छाएको छ। यो सुविधा उपलब्ध गर्ने जिल्ला प्रशासन कार्यालय रामेछाप देशभरमा पहिलो हो। राहदानी अनलाइन फारम र राष्ट्रिय परिचय पत्र फारम भर्न कम्प्युटर इन्स्टिच्युटमा जाँदा व्यवसायीले मनलाग्दी शुल्क लिँदा आफूहरू मारमा पर्दै आएका स्थानीयहरूको गुनासो थियो। र सोलुखोलामा निर्माण सम्पन्न मध्ये सोलुखोला जलविद्युत आयोजनाको उपकरण परीक्षण तथा चार्जिङ कार्य सफल भएको छ। हिजो र आज गरिएको विद्युतीय उपकरण परीक्षण तथा चार्जिङको काम सफल भएको आयोजनाले जनाएको छ। 2077 असोजमा निर्माण सुरु भएको 9.5 मेगावाट क्षमताको आयोजनाले पावर हाउसदेखि खोरियो हुँदै सोलु करिडोरको सब स्टेसन तिङ्लासम्मको 132 केबी प्रसारण लाइन परीक्षण तथा चार्जिङको काम गरेको मिल सोलु हाइड्रो पावर लिमिटेडका निर्देशक माधव मैनालीले जानकारी दिनुभएको छ। परीक्षणको काम सफल भएकाले आउँदो बिहिबार नेपाल विद्युत प्राधिकरणबाट आउने प्राविधिकले निरीक्षण गरेपछि बिजुली उत्पादन सुरु गर्ने आयोजनाका इलेक्ट्रिकल इन्जिनियर अनिस खड्काले बताउनु भएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो।
हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो।